टेस्ट यो सायद यो गोजामुको यो विनय खेमा अलिकति साङ्गठनिक कुराहरू रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। राखेको कुरालाई अलिकति हाम्रो दृष्टिकोणमा म अलिकति राख्न चाहन्छु। उहाँले एउटा सेन्टेन्स यसरी भन्नुभयो, हामी हारेको पार्टी, हाम्रो सबै अनुहार
हामी हारेको पार्टी, हाम्रो सबै अनुहार एकदम मुछेको छ भनेर अनुभव गर्नुभयो। सायद भोकले मात्रै होला, मलाई चाहिँ लाग्छ हामी हारेको पार्टी होइन। किनभने अस्ति एउटा हाम्रो टेस्ट थियो, सायद यो गोजामुको यो विनय खेमाको पहिलो एउटा एसिड टेस्ट, सायद यो एउटा हाम्रो निम्ति एउटा ब्लेसिङ इन डिस्गाइज भन्छ है। 12 दिन कहिले पनि पहाडमा पानी
कस्तो भने घरमा पुलपुलिएको नानीहरू जस्तो व्यवहार गरिरहेको थियौँ हामीले र यसपालि झ्याम्मै एउटा झापट भेटेको त हो, जीवन गएको छ जस्तो लागेन। जिटिएको पनि इलेक्सन हारेको भए, हाम्रो चेयरम्यान नभएको भए हामी क्लियरली भन्नु सक्थ्यौँ हामी हारेको। यो मैले अस्ति हाम्रो सङ्गठनिक एउटा हाम्रो पार्टी कस्तो भने घरमा पुलपुलिएको नानीहरू जस्तो व्यवहार गरिरहेको थियौँ हामीले र यसपालि झ्याम्मै एउटा झापट भेटेको त हो, जीवन गएको छ जस्तो लागेन। जिटिएको पनि इलेक्सन हारेको भए, हाम्रो चेयरम्यान नभएको भए हामी क्लियरली भन्नु सक्थ्यौँ हामी हारेको। यो मैले अस्ति हाम्रो सङ्गठनिक एउटा हाम्रो पार्टी
अचानक यहाँनिर खडा भएर बोलिदिनुपर्छ भन्दाखेरि अलिकति अचम्म पनि लाग्यो, अलिकति कस्तो कस्तो फिल पनि गरिराखेको छु। नभन्दै हामी हारेको पार्टी, हाम्रो सबै अनुहार एकदम मुछेको छ भनेर अनुभव गर्नुभयो। सायद भोकले मात्रै होला, मलाई चाहिँ लाग्छ हामी हारेको पार्टी होइन। किनभने अस्ति एउटा हाम्रो टेस्ट थियो, सायद यो गोजामुको यो विनय खेमाको पहिलो एउटा एसिड टेस्ट गर्दाखेरि चाहिँ आजको विषय के रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। त्यहाँदेखि भाइ सायद मभन्दा अगाडि बोल्नुहुने भाइ बारुद नै हुनुपर्छ, उहाँबाट अझै हामीले प्रश्न थाहा पायौँ विषय चाहिँ के रहेछ भन्दा अलिकति साङ्गठनिक कुराहरू रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। र यो भाइ बारुद थापाको कुरालाई म अलिक
पार्टीले जुन प्रकारले अघि एउटा समीक्षा गर्दै थियो, विशेष गरी चुनावको परिणामलाई लिएर समीक्षा गर्दै थियो, त्यो समीक्षामा जुन प्रकारको कुरा छ है, जुन प्रकारको नीति सिद्धान्त जुन छ, यसलाई लिएर पनि कुनै एउटा समीक्षा, कुनै निर्णय केही लिएको छ?
हेर्नुहोस्, अब मैले भनेको अनुसार जुन प्रकारले हाम्रो क्याडरहरूले, लिडरहरूले काम गरिरहेको छ यो कालिम्पोङको लागि, हाम्रो जुन चेयरम्यानले, कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानले काम गरिरहेको छ, काम सबै ठिक भइरहेको छ हेर्नुहोस्। अनि जुन योपालिको जुन हामी जहाँ भोटमा हामीले जुन चुक खाएको हामीले महसुस गऱ्यौँ, अब यो एउटा यसमा अलिक हामीले होमवर्क गर्नुपर्ने हामीले फिल गऱ्यौँ। वा हामी भएकोमा मान्छे त अहिले पनि तपाईँहरूले देख्नुहुन्छ बिहानदेखि भिड लागिरहेको हुन्छ, तर इलेक्सनमा मान्छेले के सोचेर भोट हाल्छ, हामीले कहाँ चेन्जेस ल्याउनुपर्छ, के ल्याउनुपर्छ। हुन त अब यो 2 वर्षमा 1,02,000 भोट बटुल्नु भनेको धेरै ठुलो भोट हो। हेर्नुहोस्, त्यो हामीले जतिसुकै भए पनि नयाँ अध्याय सुरु गरेको हो।
कहीँ न कहीँ तपाईँले एउटा कुरा अनि बारम्बार भन्दै आउनु भएको छ, आजको मिटिङमा पनि तपाईँले भन्नुभयो हामी हार्नुको कारण चाहिँ हाम्रो नीति सिद्धान्त र हाम्रो मुद्दाले गर्दा होइन, तर हाम्रो फेसलाई एक्सेप्ट गरेन भन्नुको मतलब चाहिँ के पार्टीमा तपाईँले ठुलै फेरबदल ल्याउने दिशामा तपाईँ जानुहुन्छ एउटा?
होइन, पार्टीमा हामीले बिस्तारै बिस्तारै फेरबदल ल्याउँदैछौँ। हेर्नुहोस्, जतिसुकै भए पनि समाजले शिक्षाविद लर्नेड मान्छे नै खाँचो हुन्छ। हेर्नुहोस्, मैले भन्दैछु, म आफू काम गर्दाखेरि पनि जहिले पनि आफूले आफूलाई म शिक्षित व्यक्तिहरूलाई अगाडि राखेर म काम गर्ने गर्छु। र त्यो हाम्रो समाजलाई, हाम्रो समाज साँच्ची नै राम्रो दौडाउनु हो भने त हामीले उहाँहरूलाई गएर रिक्वेस्ट गरेर पनि उहाँहरूलाई हामीले अगाडि सार्नु जरुरी छ। राजनीति गर्नु इम्पोर्टेन्ट मात्रै होइन, कालिम्पोङको लागि राम्रो हुनुपर्छ, दार्जिलिङको लागि राम्रो हुनुपर्छ, खरसाङको लागि राम्रो हुनुपर्छ, मिरिकको लागि राम्रो हुनुपर्छ, त्यो सोच राख्नुपर्छ। म लिडर हुनुपर्छ, म सधैँ चेयरम्यान हुनुपर्छ भनेर सोचेर काम गर्नु हुँदैन। हाम्रो जातिलाई, हाम्रो सोसाइटीलाई हामीले अगाडि कसरी लानु, त्यो सोच पनि बनाएर काम गर्नुपर्छ हामीले।
तपाईँको मूल सिद्धान्त जुन छ, सरकारसित मिलेर काम गर्ने जुन तपाईँको मूल सिद्धान्त छ, यही सिद्धान्तलाई नै गत चुनावमा जनताले नकारिदिएको कहीँ न कहीँ यो अनुभव भइरहेको छ अथवा पर्यवेक्षकहरूले त्यही निरूपण निकालिरहेको छ। त्यस कारणले गर्दाखेरि पार्टीले कुनै एउटा ड्रास्टिक सिद्धान्तलाई चाहिँ आफ्नो चेन्ज गर्ने कुनै फैसला लिएको छ अथवा सोच बनाएको छ?
हेर्नुहोस्, सरकारसँग नमिलेन भने मैले यहाँको मान्छेको केही पनि गर्नु सक्दैन।
अनि मैले मेरो सोचै मैले हेर्नुहोस् रियालिटी राजनीति गर्ने, पहाडमा रियालिटीको पोलिटिक्स गर्ने सोचेर अगाडि आएको हो। अनि यो सोचमा म कहीँ फेल भएको जस्तो मलाई लाग्दैन। अहिले इलेक्सन जित्यो, यो भल पहिरो तपाईँले तल टिस्टामा त्यस्तो डरलाग्दो काण्ड भयो, सबैतिर गयो। तपाईँहरूले इलेक्सन जितेको लिडर पाउनुभयो कि मलाई सरकारले नोमिनेट गरेको लिडर पाउनुभयो? जहाँ पाए हेर्नुहोस्, मान्छेले यत्रो डरलाग्दो दुःख पाइरहेछ, यत्रो डरलाग्दो बीजेपीले तपाईँहरूलाई हाम्रो राजु विष्टलाई एमपीलाई भोट हालेर दियो र त्यत्रो 4-5 जना त्यहाँनिर आहत भएर टिस्टामा बसिरह्यो र आर्मी डिप्लोय गर्नु सक्नु त पहिला एमपीहरूले छिटो हुन्थ्यो हामीले गर्दा पनि, र हामी गएर त्यहाँ पनि गभर्मेन्टलाई चिठी लगाएर हिजोदेखि त्यो आर्मी नेभी डिप्लोय गर्ने काम भयो हेर्नुहोस्। र तपाईँहरू सोच राख्नुहोस्, यहाँनिर म वेस्ट बेङ्गलमा बसेर दिल्लीमा ताकेर हुन्छ? 10 वर्ष दिल्लीमा ताक्यौँ हामीले, अब 15 वर्ष भयो र 15 वर्ष दिल्लीमा ताक्दाखेरि पनि जिताएर पठायौँ नि हामी लिडरहरूलाई। जाने बित्तिकै हेर्नुहोस् यहाँबाट गोर्खाल्यान्ड भनेर गयो, जाने बित्तिकै उनीहरूले फेरि रङ चेन्ज गर्यो। हिजो अस्ति स्टेट प्रेसिडेन्ट त खुल्ला आमले पनि भन्यो फेरि यो गोर्खाल्यान्ड हाम्रो मुद्दा होइन भनेपछि हामीलाई गोर्खाहरूलाई लटाउने काम भएको हो नि त। र कोही न कोहीले यसलाई प्र्याक्टिकल र सिद्धान्तको यो चिज के हो भनेर बुझाउनु निक्लिनुपर्छ हेर्नुहोस्। र यही लाइनमा बुझाउँदा मैले 1,02,000 भोट पाएको हो, तपाईँहरूलाई थाहा छ। अब यो बढ्दै जान्छ नेक्स्ट भेटमा, यो घट्ने होइन हेर्नुहोस्। यो चिज बुझेर त्यत्रो त्यहाँको हस्ती नेता तपाईँहरूले देख्नुभयो, जीएनएलएफको हस्ती नेता पनि यो चिज चाहिँ होइन रहेछ, अनित थापाको र विनय तामाङको सिद्धान्त नै ठिक रहेछ भनेर हिजो अस्ति भोटमा हाम्रो एमपीको लागि प्रचार गर्ने व्यक्ति अहिले हामीसँग छ। यही हो तपाईँहरूको अगाडि इक्जाम्पल।
दाजु, विकाससँग सेन्टिमेन्ट पनि जित्नको लागि चाहिँ केही विशेष
विकाससँग सेन्टिमेन्ट जित्नुको लागि काम गर्नुपर्छ। सेन्टिमेन्ट जित्नुको लागि भए हाम्रो गोर्खाको लागि हामी बोल्नुपर्छ, गोर्खाले दुःख पाएकोलाई हामी बोलेको हुनुपर्छ। हाम्रो दिल्लीमा नानीहरू बिमारी हुँदा हामीले उनीहरूको सुनवाई गरेको हुनुपर्छ।
यही
यो होइन कि गोर्खाल्यान्डै मात्रै ठुलो कुरो होइन भने हेर, गोर्खाल्यान्ड हाम्रो सेन्टिमेन्टल इस्युज हो, यो चिजलाई रेस्पेक्ट गोर्खाल्यान्डलाई त कसले रेस्पेक्ट, सबैले रेस्पेक्ट गरेको हुनुपर्छ, जसले पनि गर्छ यो चिज।
त्यसको मतलब जनतालाई तपाईँ यो आह्वान गर्नुहुन्छ कि गोर्खाल्यान्ड जुन सेन्टिमेन्ट छ त्यसलाई केही दिनको निम्ति स्थगित राख्नु, अब जब जो मनमा छ मनको मनमै राख्नु, यो तपाईँ आह्वान गर्नु चाहनु भएको हो?
होइन, मनमा किन राख्ने, खुलेर बोल्दा पाइहाल्यो, मुख कसले थुनेको छ होइन। हामी प्रत्येक भाषणमा जय गोर्खा जय गोर्खा भन्दैछौँ, भन्नु त पायो नि भाइ, भन्नुलाई रोक्नु हुँदैन, मनको कुरा पोख्नु जहाँ पनि पायो। तर हाम्रो सुन्दैनले सुन्दैछ, जसले गोर्खाल्यान्डलाई डिमान्ड लगेर भोट हालेर पठायौँ हामीले, यत्रो जितायौँ, भोट सक्ने बित्तिकै गोर्खाल्यान्ड हुँदैन भन्दैछ। अब त्यो अहिले हामीले जो हाल्यौँ, अब यसको लागि त हामीले पनि तिनीहरूलाई साह्रो धोका भयो नि भाइ, हामीमाथि धोका भएको मात्रै हामी बोल्दैछौँ त अहिले।
कता न कता तपाईँहरूलाई जुन टिएमसीसँग ट्याग लाग्यो नि, त्यो ट्यागले गर्दाखेरि पनि असुविधा भएको कि यो समस्या भएको त्यस्तो
जुन चाहिँ BCD कर्मचारी गठन गर्ने कुरा ल्याइरहेछ नि
भाइ, एउटा कुरो नि, टिएमसी हामी त गोर्खा जनमुक्ति मोर्चाको झन्डा लडेको नि हो।
केही?
हाम्रो इलेक्सनमा एलायन्स भयो टिएमसीसँग, एलायन्स भनेको हामी टिएमसी होइन नि, त्यो त एलायन्स मात्रै हो नि त, कुनै पोलिटिकल पार्टीले एलायन्स गर्नु पायो नि त। जुनै पनि इलेक्सनमा हेर्नु न पाउँछ त एलायन्स, ठुल्ठुलो इलेक्ट्रो उयो पोलिटिसियनहरू एलायन्सबाट लड्छ नि, र हाम्रो एलायन्स पार्टी मात्रै हामी एलायन्सबाट लडेको नि, हामी टिएमसी भएको होइन, एलायन्स हुनु त पायो।
तर कहीँ न कहीँ तपाईँको जुन सिद्धान्तको कुरा म अलिक एकपल्ट फेरि भन्न चाहन्छु, तपाईँहरूले नै भन्दै गर्नुहुन्छ कि गोर्खाल्यान्ड जुन छ त्यो दिल्लीले दिने कुरो, यो दिल्लीको सब्जेक्ट हो। तर दिल्लीसित तपाईँहरूको कहीँ न कहीँ जहिले पनि एउटा तपाईँको 36को आँकडा छ कि दिल्लीसित सरकारसित। त्यस कारणले गर्दा जुन दिल्ली जसले चाहिँ गोर्खाल्यान्ड दिनु सक्छ त्यो दिल्ली सरकारसित, दिल्लीमा सरकार चलाउने पार्टीसित तपाईँहरूको कहिले पनि राम्रो एउटा सम्बन्ध छैन। त्यस कारणले गर्दाखेरि तपाईँको माध्यमबाट यो त कहिले पनि माने गोर्खाल्यान्डको जुन उयो छ कहिले पनि यो त नफल्ने वनतरुल नै भयो नि त।
तपाईँको कुरा ठिकै हो, तपाईँले मलाई पनि पहिला चिन्नु भएको हो, 10 वर्ष दिल्ली 10 पल्ट 100 पल्ट धाउने मान्छे मै हो। तपाईँहरूकै प्रेसमा आएर निक्लिरहन्थ्यो टिभीमा, पहिलाको लिडरहरूसँग सबभन्दा बेसी दिल्ली जाने मान्छे मै हो, एकदमै राम्रो रिलेसन थियो, फल्यो त। अन्त हामीले दुःख मात्रै पायौँ, यहाँको मान्छे जेल गयो, बन्द भयो, गाडी जल्यो। न तपाईँहरूले अहिले पो मेरो नराम्रो होला, 10 वर्ष त राम्रो थियो, 3 वर्ष मात्रै हो नराम्रो भएको। 10 वर्षमा दिल्लीले के दियो तपाईँहरूलाई थाहा छ यो कुरो, यसलाई मैले तपाईँहरूलाई भनिरहनु पर्दैन।
इन्डाइरेक्टली तपाईँले यही भन्नु चाहनुभएको, सुभाष घिमिङले जुन भनेको थियो नफल्ने वनतरुल गोर्खाल्यान्ड, यही नै तपाईँ पनि रिपिट गर्न चाहनुहुन्छ।
भाइ सुभाष घिमिङले नपर्दल गर्दल बन्दल भन्यो होला, अब भनेको होइन भनेको उसले, तर मैले त मेरो आइडियोलोजी तपाईँहरूले पहिला त्यति बेला गोर्खाल्यान्डको आन्दोलन यो माग्ने तरिका होइन, यो चाहिँ एकदमै शिक्षित व्यक्तिले, लर्नेड व्यक्तिले, जसले यसलाई पक्का जान्दछ, मान्छेलाई दुःख नदिएकै ल्याउनु सक्छ, यसलाई चाहिँ मान्छेको पोलिटिकल इस्यु मात्रै होइन, पक्का ल्याउने मान्छेले चाहिँ यसलाई कोसिस गर्नुपर्छ भनेर मैले बार बार भन्दैछु।
हजुर, जिटिएमा निकै धाँधली भएको छ, कुरा अघि आइरहेको छ, विशेष गरी शिक्षक नियुक्तिमा।
हेर, अब धाँधली भएको विषय सुन्नुमा आएको र अहिले टिचर पाउँदैछ, सबै टिचरहरू खुसी नै छ, कहीँ धाँधली भएको छैन। अनि गिटाब्लुमा मैले पनि त एकदमै त्यो चिज मेरोमा आइरहेको छ नलेज, पत्रिकाबाट पनि निक्लिँदैछु, मैले इन्क्वायरी पनि गरेको छु। गिटाब्लुको एउटा टिचरले पनि अहिले नोकरी पाएको छ भने मलाई प्रुफ देखाइदिनुहोस्। म चाहिँ जबसम्म रिभ्यू गर्दिनँ, जबसम्म पक्का जेन्युन के हो त्यो हेर्दिनँ, तबसम्म म त्यस्तो कुराहरू छोड्नेवाला पनि छैन। अनि म त्यो जस्टिस जसले पाउनुपर्छ त्यसलाई म जस्टिस दिएको पनि हुन्छु।
छेत्रीको केसलाई तपाईँले के फेरि रिजाँच गर्नुहुन्छ? जिटिएले के गर्छ?
हेर्नुहोस्, त्यही कारण त मैले यो गरेँ, यो अहिले यो चिजलाई मैले त्यो स्कुलको कुनै पनि अपोइन्टमेन्ट दिएको छैन। हेर्नुहोस्, विनिता छेत्रीको मैले पेपरमा पनि पढेँ, कोर्ट केस पनि सुनिरहेको छु। अनि उसलाई अन्याय भएको छ भने उसको लागि म बोलिदिएको हुन्छु, मैले गरिदिएको हुन्छु, तर मलाई इभिडेन्स पेपर डकुमेन्ट पनि चाहिन्छ। मैले सुन्नुमा आउँदा त्यो स्कुलमा कतिवटा फेक डकुमेन्ट्सहरू पनि मतलब त्यसमा हालेको छ भनेर सुन्नुमा आउँदैछ, तर मैले सुन्नुमा आएर पनि हुँदैन, मलाई इभिडेन्स चाहिन्छ। त्यहाँ मैले डिआईलाई इन्स्ट्रक्ट गरेको छु, त्यहाँको मलाई टोटल रिपोर्ट दियो, त्यसको भित्र म डिसिजन लिन्छु भनेर।
दाजु, जिटिएले बिसिडीको आफ्नै नियुक्ति सम्बन्धको कमिटी गठन गर्छ भन्ने अगाडि आइरहेको कहिले देख्नुहुन्छ यो?
गठन गर्छ भन्ने अगाडि होइन भाइ, नोटिफिकेसनै मैले क्लियर छोडिदिएको छु भन्ने होइन, त्यो नोटिफिकेसन निक्लेको छ। अब हामीले अब कमिटी बनाउनुपर्छ, एउटा चेयरम्यान, त्यो कमिटीमा चेयरम्यान नियुक्ति गर्नुपर्छ। अनि हाम्रो एउटा चेयरम्यान खोज्दाखेरि पनि हामी एकदम रिटायर आइएएस अफिसरहरू ट्राई गर्दैछौँ, किनभने यो एडमिनिस्ट्रेटिभ लेभलको कुरा हो, त्यहाँ जान्ने व्यक्ति नै हुनुपर्छ।
तपाईँहरूसँग अस्थायी कर्मचारी त्यसै पनि छ, अब 26सम्म एउटा अल्टरनेट पनि तपाईँहरूले दिइरहेको छ, 27देखि आन्दोलन छेड्ने कुरा नि अस्थायी कर्मचारी, पेमेन्ट कर्मचारीहरू आइरहेछ, यसलाई कसरी ट्याकल गर्नुहुन्छ तपाईँहरू?
भाइ, म उनीहरूसँग मेरो डेली जोगाजोग छ। अनि उनीहरूलाई मैले मिटिङमा पनि भनेको छु, उनीहरूकोसँग उनीहरूको टोटल दस्तावेजहरू लिएर उनीहरूको पोलिटिकल सेटलमेन्ट गर्नु छ मैले। अनि मैले प्रिन्सिपल सेक्रेटरी र उनीहरूको छिटो मेरो उनीहरूको एउटा यो मिटिङ हुनेवाला छ, त्यहाँबाट त्यो लिएर चाहिँ मैले हाम्रो कुन आधारमा चाहिँ उहाँहरूलाई हामीले गभर्मेन्टमा राख्नुपर्छ उनीहरूको पोलिटिकल सेटलमेन्ट। किनभने हेर भाइ, यो इन्टरभ्यू भनेको एउटा एजलाई पनि डिफर गर्छ, कतिजना एज हुनेहरूलाई हामीले त्यसलाई एडजस्ट गर्नु सकिन्छ होला सायद, तर त्यो मैले भन्नु सक्दैन पोलिसीले के भन्छ। तर उनीहरूको लागि म अहिलेदेखि होइन धेरै पहिलादेखि बोलेको उनीहरूलाई याद छ। मलाई अस्थायी कर्मचारीको पोजिसन मलाई त्यो थाहा छ, उनीहरूको रिटायरमेन्ट फेसिलिटी छैन, उनीहरूको रिटायरमेन्ट फेसिलिटी पाउनुपर्छ भन्ने बेलामा व्यक्ति पनि मै हो। तर उनीहरूलाई मैले अस्ति पनि खरसाङमा डल्लैलाई मिटिङ बोलाएर तिमीहरूको टोटल डकुमेन्ट्सहरू रेडी गरेर छिटोभन्दा छिटो उनीहरूलाई इन्स्ट्रक्ट गरेको छु। उनीहरू डकुमेन्ट्स रेडी गरेर तिनीहरूको मेरो हाम्रो प्रिन्सिपल सेक्रेटरी, म आफै र प्याटको डिपार्टमेन्टको एउटा मिटिङ गरेर यसको हामीले केही न केही यसको छलफल गर्छौँ।
हजुर, सूचना एवं संस्कृति विभाग अन्तर्गत थुप्रै एउटा माने कन्ट्र्याक्चुअल कर्मचारीहरू माने नियुक्त भएको थियो, जसको अहिलेसम्म रिन्यू भएको छैन, धेरै धेरै गरेर रिन्यू भएको छैन। यो किन भएको छैन र यसलाई रिन्यू गर्ने पक्षमा छ कि छैन जिटिए?
हेर भाइ, एउटा कुरो जुनै कुरा पनि सरकारमा बसेर सरकारी सिस्टममा काम गरेको हुनुपर्छ। अनि मैले त्यही कारण सरकारलाई बार बार लेटर लेखेर, चिठी लेखेर हामीलाई अप्रुभल पोस्ट छ, त्यो पोस्टमा हामीले नियुक्ति गर्ने अथोरिटी दिनुहोस् भन्दाखेरि यो अथोरिटी दिएको नि। यो 2 नम्बरी नोकरी कहिलेसम्म दिने हाम्रो मान्छेलाई? र मैले 1 नम्बर बनाउनु खोजेको, 1 नम्बरको कागज आएको छ, अब कमिटी बनाएर जुनै पनि नियुक्ति 1 नम्बर प्रकारले हुन्छ।
दाजु, जेएनयुको विद्यार्थी
ल, अब कसै बिमारी भइरहेछ, त्यो विषयमा अब बिमारीलाई मैले के दिएँ भनेर उनीहरूको घरको परिवारलाई कस्तो परिरहेछ र उनीहरूलाई मैले के दिएँ भनेर हल्ला गर्नु मिल्दैन नि भाइ। मैले दिने मान्छेले हल्ला गर्दैन, तिमीहरूले सोधिहाल्यो भनेर भन्नु मलाई कर लागेको। म त्यो नानी हाम्रो खरसाङको तिनधारे बासी हो, मैले उनीहरूलाई पहिल्यै हेल्प गरिसकेँ। अनि उनीहरूको बाबुआमासँग मेरो डेली कन्ट्याक्टमा छ, त्यो नानीको कन्डिसन पनि म डेली सोच्दैछु। तर कसैलाई दुःख परेको बेलामा चाहिँ मैले दिइसकेपछि चाहिँ त्यसको एडभर्टाइजमेन्ट गर्नु राम्रो होइन। तिमीहरूले यस्तो कुरा सोध्नु पनि राम्रो होइन भाइ, बुझेन? त्यो दिने मान्छेले दिन्छ आफै, तर यो दिएपछि फेसबुकमा नक्साहरू निकालेर दिने मान्छे चाहिँ बिमारीलाई सहयोग गर्छ भने दिलबाट गर, त्यसलाई प्रचारमा नल्याऊ। Thank you.